नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिर उपर धारण गर्दै वन्दना, भिक्षु महासंघमा पनि वन्दना, यहाँ उपस्थित हुनुभएका सधैँ भन्तेज्यूमा पनि वन्दना, सधैँ गुरुमाज्यूमा पनि वन्दना, धर्म श्रवण गर्नको लागि तयारी हुनुभएका उपासक उपासिका दानीदाताहरूप्रति मङ्गल होस्, सुखी होस्, निरोगी होस् भनी दिनानुदिनको मेटी मङ्गलको कामना गर्न चाहन्छु। आजको उपदेशलाई प्रारम्भ गर्न गइरहेको छु। उपदेशलाई राम्रोसँग ध्यान दिएर सुन्नुहोला। पापं चे पुरिसो कैरा नतं कैरा पुनः पुनः नतमि छन्दं कैरथ दुःखो पाप सौचय। पापलाई कुनै पनि पुरुषले, कुनै स्त्री वा कुनै व्यक्तिले है, पापं चे पुरिसो कैरा, कुनै पनि व्यक्तिले यदि पाप गरिहाल्यो भने पनि त्यो पापलाई रे नतं कैरा पुनः पुनः, बार बार दोहोऱ्याइ दोहोऱ्याइ फेरि फेरि पनि पुनः पुनः त्यो पापलाई नगर्नु है। पाप गर्नमा छन्द इच्छा नबढाउनुहोस्। एकपटक पाप गरिहाल्यो अन्जानवश, जानेर पनि वा नजानेर पनि, कुनै कारणवश, कुनै लोभको वशमा परेर, द्वेषको वशमा परेर, अज्ञानताको वशमा परेर कुनै पाप गरिहाल्यो भने पनि रे त्यसलाई पुनः पुनः नगर्नु रे। त्यो पाप गर्नमा फेरि फेरि पनि इच्छा नबढाउनुहोस्, इच्छा नराख्नुहोस् है। किन त भन्दाखेरि यसरी पुनः पुनः बार बार फेरि फेरि पनि यसरी दोहोऱ्याइ दोहोऱ्याइ पाप यदि गरियो भने त्यो पाप थुप्रिन्छ। त्यो थुप्रिएको पाप के हुन्छ त भन्दाखेरि दुःखको कारण बन्न जान्छ, त्यसले दुःख दिन्छ है। यसरी दुःख हुने पापलाई, पाप कर्मलाई नगर्नुहोस्। गर्दाखेरि आफैले त्यसलाई दुःख भोग्नुपर्ने हुन्छ, यो दुःखको कारण हुन जान्छ। हिजो गरिएको देशना पनि आज कन्टिन्यू गर्दैछु। हिजो इसी दासी थेरी वट्ठुको विषयमा भन्दै गरेको देशना प्राविधिक गडबडको कारणले गर्दा त्यो देशना पुरा हुन पाएको छैन, बिचैमा रोकिएको छ। आज त्यो देशनालाई अगाडिबाट पनि भन्दै जान्छु, त्यसलाई कन्टिन्यू पुरा पनि गर्दै जान्छु। यसरी कुनै पनि व्यक्तिले पाप गरिएको छ भने त्यो पापलाई, त्यो अकुशललाई आफैले भोग्नुपर्ने हुन्छ है। यसरी गरिएको पापले दुःख भोग्नु पर्दाखेरि धेरै पीडा सहनुपर्ने हुन्छ। त्यो दुःख भोग्नु पर्दाखेरि नमज्जा हुन्छ, मनमा धेरै पीडा हुन्छ, दुःख हुन्छ, शारीरिक रूपले पनि दुःख हुन्छ भने मानसिक रूपले पनि दुःख हुन्छ है। यस्तो पीडा हुने कामहरू गरिरहनु भएको छ भने त्यसलाई गर्न अलि इच्छा नगर्नुहोस्। जसरी भगवानले उपदेश गर्नुभएको छ, यादि संवपटे बीजं तादि संहरते फलं कल्याणकारी कल्याणं पापकारी च पापकं। यादि संवपटे बीजं, जस्तो गुण भएको बिउ रोपिएको छ त्यस्तै फल आउँछ, जस्तो बिउ रोपियो त्यस्तै फल आउँछ है। एवं प्रकारले यदि आफूले कल्याणकारी हुने बिउ रोपिएको छ भने आफूलाई कल्याणै हुन्छ, राम्रो नै हुन्छ। यदि आफूलाई नराम्रो हुने है, नराम्रो हुने बिउ रोपिएको छ, पाप कर्म गरिएको छ भने आफूलाई दुःख नै हुन्छ है। कल्याणकारी कल्याणं, कल्याण गर्ने व्यक्तिलाई कल्याणै हुन्छ भने पापकारी च पापकं, पाप हुने नराम्रो हुने बिउ रोपिएको छ भने त्यसबाट आफूलाई दुःख नै हुन्छ है। यस्तो कुरा जानी बुझिसकेपछि पाप गरेको फलले त पाप नै उम्रिने रहेछ, यदि पुण्यको बिउ रोपिएको छ भने पुण्य नै उम्रिने रहेछ भनेर यसरी बिउको उदाहरण दिएर पनि हामी पाप गर्नबाट वञ्चित हुनुपर्छ। पाप नगर्नको लागि हामीले सजग हुनुपर्छ, सचेत हुनुपर्छ, त्यसबाट टाढा हुनुपर्छ। हिजो भन्दै आएको इसी दासीको कथावस्तुलाई अगाडि बढ्दै जाउँ। हिजो हजुरले केही मात्रामा सुनिसक्नु भएको छ, प्राविधिक गडबडले गर्दा त्यसलाई पुरा गर्न पाइएको छैन है। बोधिथेरी र जुन इसी दासी गङ्गातीरमा बसेर कुरा गरेर बसिरहनु भयो, एकैछिनको लागि भोजन पश्चात एकछिन कुरा गर्नलाई बसिरहनु भएको छ। त्यो समयमा बोधिथेरीले इसिदासीलाई सोध्नुहुन्छ, यति रूपवती राम्री भएर पनि गृहस्थीको के दोष देखेर चाहिँ गृह त्याग गर्यो, प्रव्रज्यामा के राम्रो गुण देखेर चाहिँ प्रव्रजित भयो भनेर बोधिथेरीले इसिदासीलाई सोध्नुहुन्छ। इसिदासी एक भिक्षुणी हुनुहुन्छ है। उहाँले अनि भनी बताउनुहुन्छ, मैले चाहिँ रे किन गृह त्याग गरेको, यसरी किन भिक्षुणी हुनु भएको त भन्दाखेरि भएभरको सम्पूर्ण पापलाई रे निर्मूल गर्नको लागि, सम्पूर्ण पापलाई कुनै पनि पापले चाहिँ मलाई दुःख दिन नसकोस्, पीडा दिन नसकोस्, त्यो पाप चाहिँ सम्पूर्ण धुलो पिठो बनाउँछु भनेर म प्रव्रज्या भएको भनेर बोधिथेरी भिक्षुणीलाई इसिदासी भिक्षुणीले सुनाउनुहुन्छ है। कस्तो खालको दुःख भोग्नु पर्यो त, कस्तो खालको समस्यामा पर्नुभयो त भनेर इसिदासी भिक्षुणीले बोधिथेरी भिक्षुणीलाई सुनाउनुहुन्छ। म उज्जैनी राष्ट्रमा धनी सेठको एकलौती छोरी है, धनी सेठको एकलौती छोरी, माया ममताले हुर्के, बाबा आमाले धेरै माया गर्ने। अब एकलौती छोरी, सेठको एकलौती छोरी हुँदाखेरि धेरै नै माया प्रेम स्नेहमा हुर्क्यो, हुर्किने गयो। जब उमेर भएपछि, विवाह गर्ने उमेर भएपछि साकेत राष्ट्रबाट, साकेत नगरबाट चाहिँ विवाहको लागि कुरा आउँदाखेरि उसलाई विवाह गरेर पनि दिएर पठाउँछ। यसै दासीले पतिकुलमा गएपछि जुन पतिकुलमा गएर बुहारीको उहाँले भूमिका गर्नुपर्ने हो, बुहारीको जुन कर्तव्य हो, सम्पूर्ण कर्तव्य चाहिँ पुरा गर्नुहुन्छ है। यसै दासीले कुनै पनि गल्ती नहुने गरी चाहिँ पतिकुलमा राम्रोसँग कर्तव्य पालन गरेर बस्ने, आफ्नो सासू ससुरालाई दिनमा दुई पटकसम्म ढोग्नको लागि, प्रणाम गर्नको लागि जाने गर्थ्यो है। बिहान पनि ढोग वन्दना गर्ने, बेलुका पनि ढोग वन्दना गर्ने। सासू ससुराप्रति गर्नुपर्ने कर्तव्य पनि केही पनि बिराएको थिएन, एकदम राम्रोसँग कर्तव्य पुरा गर्ने। अनि श्रीमानप्रति गर्नुपर्ने कर्तव्य पनि सम्पूर्ण पुरा गर्ने। अब सेठहरूको त गरगहना लाउने हुन्छ, श्रीमानले पनि गरगहना लाउने हुन्छ, गाजल लाउने हुन्छ, चटक्क परेर हिँड्नुपर्ने हुन्छ। त्यो सम्पूर्ण व्यवस्था गरिदिने रे इसिदासीले है। गरगहना लाउनु गरगहनाहरू मिलाइदिने, लगाइदिने, आँखामा गाजल लगाइदिने। सेठहरूले त छोरा मान्छे भयो भने गाजल लाउने गर्थ्यो है, गाजल लगाइदिने, उहाँको लागि लुगाहरू मिलाइदिने, उहाँको जुत्ताहरू मिलाइदिने। एकदमै आफ्नो श्रीमानलाई यसरी स्याहार्थ्यो कि एक्लो छोरालाई आमाले जसरी स्याहार्थ्यो त्यसरी आफ्नो श्रीमानको सेवा गर्थ्यो है। एउटा जे भए पनि सेठको बुहारी हो नि, भान्सामा गएर काम गर्नै पर्छ भन्ने पनि थिएन, तैपनि श्रीमानको लागि भनेर आफै पकाइदिने। अनि श्रीमानले खाएको थाल कुनै पनि दासदासी नोकर चाकरलाई गर्न नदिकन आफै पखाल्ने है। श्रीमानको कपडाहरू आफै धोइदिने। एकदमै श्रीमानलाई कुनै पनि असहज नहुने गरेर, सन्तुष्टजनक हुने गरेर सम्पूर्ण कर्तव्य पुरा गरेर बसेकै थियो। सासू ससुरा पनि एकदम खुसी, यस्तो लक्षणको बुहारी, यस्तो सुशील बुहारी, आज्ञाकारी बुहारी भनेर एकदम प्रसन्न है। बच्चैदेखि घरमा पनि आमा मातापिताबाट राम्रो संस्कार पाएको, राम्रोसँग कसरी चाहिँ जीवन चलाउनु पर्छ भनेर सिकेको, एक्लै छोरी भए तापनि धेरै राम्रो संस्कार सिकेको हुँदाखेरि बुहारी हुँदा पनि उहाँले सबै कर्तव्य पालन गर्ने। यसरी सम्पूर्ण कर्तव्य पालन गरेर राम्रोसँग बस्दा पनि, सुखसँग बस्दा पनि सबैलाई सुख दिएर है उहाँले श्रीमान आफ्नो सासू ससुरा मात्र नभइकन जुन श्रीमानको भाइ बहिनी हुन्छ उहाँहरूलाई पनि सेवा गर्नुहुन्थ्यो है। यसरी श्रीमानको भाइ बहिनी आउँदा आफू सरहको उमेर भए तापनि उनीहरू आउँदा ठाउँ छोडिदिने, उनीहरूको लागि आसन छोडिदिने, उनीहरूको अगाडि चाहिँ नतमस्तक भएर बस्ने गर्थ्यो। अनि सासु ससुरा एकदमै प्रसन्न, एकदम राम्री बुहारी भनेर है। कति दिनसम्म यसरी चल्यो त भन्दाखेरि एक महिनासम्म चल्यो अरे। विवाह भएको एक महिनापछि जुन इसिदासीको श्रीमान हो उहाँको पतिले चाहिँ इसिदासीप्रति मैत्री बिगार्यो है, मन नपर्ने भयो। अनि आमालाई गएर भन्छ कि मलाई इसिदासी मन पर्दैन, उसलाई माइती पठाइदियो भन्छ।
आमा त एकछिन त के गरौँ के गरौँ अलमलै परेर के भनेको छोरा यो यस्तो राम्री बुहारी, यस्तो राम्रो इसीदासीलाई सबै कर्तव्यहरू राम्रोसँग पालन गर्छ, घरमा सबै कुरा राम्रोसँग हेर्छ, हामीलाई पनि स्याहार्छ, तिमीलाई पनि स्याहारेको छ, कुनै पनि उसले गर्नुपर्ने कर्तव्य बिराएकै छैन, किन उसलाई माइती पठाउँ, तिमीलाई के गरेर के बिरायो त भन्दा मलाई त केही पनि बिगारेको छैन, म प्रति केही बिगारेको पनि छैन, मलाई केही दुःख दिएको पनि छैन, मलाई मन पर्दैन त्यति मात्र, केही बिगारेको छैन तर मन पर्दैन है। यसो भन्दाखेरि आमाले कति सम्झाउनु खोज्छ, छोरा त्यसो नभन, एकदम सुशील छे, आज्ञाकारी छे, यस्तो बुहारी कहीँ पनि पाउँदैन, फेरि फेरि पनि खोज्नु पर्दाखेरि यस्तो बुहारी पाउन धेरै गाह्रो हुन्छ, त्यसो नभन भन्दाखेरि छोराले मान्दै मान्दैन। उसलाई माइती पठाउनु भए पठाऊ, नभए म आफै तपाईँलाई खबरै नदिकन घर छोडेर जान्छु भने। त्यसो भन्दाखेरि आमा डढारमा पर्यो, बुहारीलाई हेरौँ कि छोरालाई हेरौँ है। छोराले घरै छोडेर गए पनि त्यो बुहारी एक्लै के गर्ने? आमाले बाध्य भएर बुहारीलाई लिएर चाहिँ माइती लिएर माइतीसम्म पुर्याइदिन पर्ने बाध्यता आयो है। माइती पुर्याइदिन्छ अनि माइतीमा के भनिदिन्छ त भन्दाखेरि बुहारी मन नपरे त होइन, बुहारी एकदम राम्रो छ, त छोराको कारणले यसरी ल्याउनु पर्यो भनेर आमाले पनि एकदम मन दुखाएर मन चित्तै नबुझ्ने गरेर चाहिँ बुहारीलाई चाहिँ माइती छोडेर चाहिँ फर्केर जान्छ है। एक्लो नारी के गर्नु है? नारीलाई यस्तो विपद आइलाग्यो भने धेरै मनमा पीडा हुन्छ, दुःख हुन्छ, त्यो दुःखलाई सहनु सिवाय अब के गर्नु? सहदिनँ भन्दा पनि कहाँ गएर सुनाऊ, कसलाई गएर सुनाऊ, कसरी भनौँ है? आफ्नो श्रीमानले नै आफूलाई मन नपराएपछि कसरी चाहिँ सहेर बस्नु है? त्यति हुँदा पनि नसही त कामै बन्दैन, सहनै पर्ने भयो। अनि इसीदासीको मातापिताले विचार गर्छ कि उनीहरू धेरै धनी भएर होला, अब अलिकति धन कम भएको ठाउँमा चाहिँ विवाह गरेर दिएर पठाउनु पर्यो भनेर पहिला विवाह गरेको ठाउँको भन्दा पनि अलिकति धन कम भएको ठाउँमा विवाह गरेर फेरि पनि पठाउँछ। त्यहाँ पनि कति त भन्दाखेरि एक महिना अरे, एक महिनापछि फेरि माइती पठाउँछ है। त्यहाँ पनि त्यस्तो कुनै पनि बिगारेको थिएन, सम्पूर्ण कुरा राम्रोसँग गर्दा पनि, सम्पूर्ण कर्तव्यहरू राम्रोसँग पालन गर्दा पनि माइती आउनु पर्दाखेरि झन् दुःख भयो अरे। अनि इसीदासीको मातापिताले इसीदासीलाई हेर्छ कि छोरीमा त कुनै त्यसो गुण, त्यसो अवगुण केही पनि छैन, केही खोट छैन, किन चाहिँ उनीहरूले यसरी माइती पुर्याए? ज्ञानी पनि छ, सबै कर्तव्य पालन गर्छ, जुन बुहारी भएर गर्नुपर्ने सबै कर्तव्य पालन गर्दा पनि है, आज्ञाकारी हुँदा पनि किन चाहिँ माइती आएर बस्नु पर्यो भनेर विचार गर्दाखेरि सोच्नै नसक्ने भयो है। छोरीमा त्यस्तो केही पनि खोट छैन, उनीहरू उताबाट पनि प्रतिकूलबाट पनि केही पनि खोट देखाउनै सक्दैन, के भन्छ मन पर्दैन, त्यति मात्रै हो। मन नपरेकोले राख्नु ल्याउनु पर्यो, मन पर्दैन, र श्रीमानलाई नै मन नपरेपछि त्यो घरमा कसरी बस्ने? यसरी माइती नै बसिराख्दा धेरै मनमा पीडा, धेरै बोझ, धेरै मनमा अप्ठ्यारोपन, नसहौँ कसरी नसहौँ, कसले सहिदिन्छ, आफूलाई परेको पीडा कसले सहिदिने, आफैले सहनु पर्ने हुन्छ है। अनि बुवाले विचार गर्छ कि होइन, यो धेरै धनी भएर त्यसो भयो होला, अब कुनै धन नभएको अलिकति अनुहारले राम्रो भएको हेर्दाखेरि योग्य देखिने एउटा पुरुषसँग चाहिँ विवाह गरिदिन पर्यो भनेर विचार गरेको समयमा त्यो घरमा चाहिँ एकजना मगन्ते आउँछ है। मगन्ते पनि कस्तो त भन्दाखेरि भर्खरै युवामा युवा चाहिँ माग्दै हिँडेको, अनि यसो हेर्छ अनुहार पनि राम्रै छ, ठिकै छ, यसोसँग बिहा गरिदिनु पर्यो भनेर उसलाई फकाइ फुलाइ गरेर अब तिमी यो घरको मालिक बन्नुपर्छ भनेर चाहिँ उसको माग्दै गरेको भाँडो लिएर उसको पुरानो लुगाहरू सबै खोलिदिएर नयाँ लुगा सफा लुगा लगाइदिएर सुगन्ध लगाइदिएर अनि उसलाई त्यो घरमा चाहिँ मालिक बनाउँछु भनेर इसीदासीसँग विवाह गराइदिन्छ है। मगन्तेले पनि विवाह गरेर त्यो घरमा मालिक भएर बस्छ। कति दिन बस्छ त भन्दाखेरि 15 दिन रे। 15 दिनपछि त अनि फेरि सेठज्यू मेरो पहिलाको माग्ने भाँडो दिनुहोस्, पहिलाको मेरो पुरानै कपडा दिनुहोस्, म जान्छु भन्दाखेरि के भएर बाबु, के कुरा चित्त बुझेन र इसीदासीले के गरेर? केही पनि गरेको छैन, मलाई इसीदासीमा बस्नु छैन, मलाई बस्नु मन पर्दैन भनेर चाहिँ त्यहाँबाट त्यो माग्ने पनि हिँड्यो। इसीदासीलाई झन् मनमा चोट पर्यो। माग्नेले पनि छोडेर जाँदाखेरि कस्तो खालको पीडा भयो होला, कसरी सहने त्यो पीडालाई है। एउटा नारी जातिलाई आउने पीडा धेरैजसो नारी जातिले नै बुझ्छ होला है। नारी जातले बुझ्न सक्छ होला यो पीडालाई। 3 पटकसम्म विवाह भयो, 2 पटकसम्म त सेठहरूले छोड्यो, धन भएर छोड्यो होला भने मन बुझाउने अलिकति ठाउँ थियो। मगन्टेले पनि छोड्दाखेरि त अब त सही नसक्नु भयो, कसरी सहौँ? नसहौँ भन्दा पनि कसले सहिदिन्छ? आफ्नो मनमा भएको पीडा कसलाई सहिदियो भनेर हुँदैन, आफैले सहन पर्छ है। अब मगन्टेले पनि छोड्दाखेरि त सहने कि नसहने भन्दाखेरि सहनै पर्यो अरे। यतिसम्म भएको इसी दासीलाई अब त म घरमा बस्दिनँ, म घर छोडेरै हिँड्छु भने पनि भयो अरे है। घर छोडेर पनि कहाँ जाने है। मातापिताले इसी दासीलाई सम्झाएर बुझाएर त्यही बाटो गरी आउँदाखेरि त्यही सेठको घरमा पुग्दाखेरि इसी दासीले त्यो जिनदत्ता भिक्षुणीलाई घरमा स्वागत गर्नुहुन्छ। स्वागत गरेर उहाँले भोजन दान गर्नुहुन्छ, उहाँले आसन बिछाइदिनुहुन्छ, आसनमा राख्नुहुन्छ, भोजन दान गर्नुहुन्छ। भोजन कृत्य सकेपछि उहाँले जिनदत्ता भिक्षुणीसँग दुई हात जोडेर घुँडा टेकेर दुई हात जोडेर प्रार्थना गर्नुहुन्छ। कसरी प्रार्थना गर्छ त भन्दाखेरि मलाई पनि भिक्षुणी बनाइदिनुहोस्, म पनि तपाईँसँगै नै जान्छु भनेर चाहिँ अनि इसी दासी चाहिँ जिनदत्ता भिक्षुणीसँग जान तयार हुन्छ। मातापिताले के भन्छ त भन्दा, छोरी यति धेरै सम्पत्तिहरू छ, घरमै बस, दान पुण्य गरेर बस, घरमै बसेर पनि शील पालन गर्न सक्छौ, घरमै बसेर पनि ध्यान भावना आचरण गर्न सक्छौ, यही घरमा बस छोरी, केही पनि दुःख हुने छैन भन्दाखेरि इसी दासीले के भन्छ त भन्दाखेरि, बुवा मैले यो जन्ममा त कुनै पनि बिगारेको छैन अरे, मैले मातापिता पनि गर्नुपर्ने सम्पूर्ण कर्तव्य पालन गरेको छु, बुहारी भएर पनि गर्नुपर्ने सम्पूर्ण कर्तव्य पालन गरेको छु, एउटा श्रीमती भएर मैले श्रीमानप्रति जुन कर्तव्य पालन गर्नुपर्ने त्यो पनि सबै पालन गरेको छु, कुनै पनि गल्ती कसुर गरेको छैन, कुनै पनि मैले बिराएको पनि छैन, म आज्ञाकारी भएर पनि बसेको छु, सुशील भएर बसेको छु, संस्कारी भएर पनि बसेको छु, कुनै पनि मैले नबिराउँदा पनि मैले यति धेरै दुःख कष्ट किन सहन पर्यो? मनमा पीडा खप्नु पनि दुःख भइसक्यो, यो धेरै पीडा बोकेर म कति दिन बस्ने? जुन पापले मलाई यति पीडा दिएको छ, जुन पापले मैले यति धेरै दुःख कष्ट सहनु परेको छ, त्यो सम्पूर्ण दुःख कष्टलाई है, सम्पूर्ण पापलाई चाहिँ म धुलो पिठो गरेर चाहिँ पठाइदिनेछु। यो जुन पापले मलाई फल दिइरहेको छ त्यो पापले मलाई फल दिनै नसकोस्। कुन जीवनदेखिको आएको पापले मलाई फल दिएको छ, यो जन्म गरेको पाप त होइन। यो मैले त्यसो कुनै पनि नराम्रो गरेको छैन, बिराएको पनि छैन। सानै छँदादेखि म एकदम आज्ञाकारी भएर बसेँ, सबैको प्रिय भएर बसेको हो। यति हुँदा पनि है पतिले मलाई आफ्नो श्रीमानबाट मैले प्रेम नपाउनु है, श्रीमान घरमा नबसिकन मैले यसरी 3 पटकसम्म पनि मैले घृणा भाव पाउनु भनेको यो मेरो पापको फल नै हो है। कुनै पनि नारी जातिको लागि यो ठुलो बोझ नै हो। यो पापलाई चाहिँ म धुलो पिठो हुने गरी चाहिँ यसरी आचरण गरिदिन्छु, यो आचरण गर्नको लागि म भिक्षुणी भएर जान्छु भन्नुहुन्छ है। यति भन्दाखेरि पिताले पनि के भन्नु, राम्रोसँग श्रमण धर्म आचरण गर, राम्रोसँग गृहत्यागी जीवनमा रमाऊ भनेर बुवाले पनि अनुमति दिन्छ। अनि जिनदत्ता भिक्षुणीसँग जानुहुन्छ, भिक्षुणी भएर बस्नुहुन्छ। उहाँले यस्तोसँग आचरण गरेर काम गर्नुहुन्छ कि प्रव्रज्या भएको भिक्षुणी भएको 7 दिनमै अरहन्त हुने गरेर कोसिस गर्नुहुन्छ। 7 दिनमै अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई लाभ गरिसक्नुहुन्छ है। यसरी 7 दिनमै अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई लाभ गर्नु भनेको सानोतिनो पुण्यले होइन अरे, धेरै पारमी छिप्पेको हो। धेरै जीवन जीवनदेखि पारमी छिप्पिँदै पारमिता पुरा गर्दै पारमिता पुरा गर्दै आएको व्यक्तिले मात्र यसरी 7 दिनमा अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई लाभ गर्न सक्ने हुन्छ है। 7 दिनमा अरहन्त हुन सक्ने गरी कोसिस गर्नु भनेको धेरै पुण्य भएको व्यक्ति हो है। यति धेरै पुण्य भएर पनि त्यति साह्रो दुःख किन भोग्नु पर्यो त है। इसी दासीले यसरी अरहन्त भइसकेपछि 3टा ज्ञान प्राप्त गर्नुभयो। पूर्व निवास ज्ञान, दिव्य चक्षु ज्ञान, आश्रव क्षय ज्ञान। यसरी 3टा ज्ञान प्राप्त गरेर उहाँले पूर्व निवासान ज्ञान भनेको कस्तो त भन्दाखेरि पूर्व पूर्व जन्मलाई देख्न सक्ने ज्ञान। पूर्व पूर्व जन्म भनेको यो भन्दा अगाडि जन्ममा के थिए, त्योभन्दा अगाडि जन्ममा के थिए, त्योभन्दा अगाडि जन्ममा के थिए भनेर हेर्न सक्ने ज्ञान है। दिव्य चक्षु ज्ञान भनेको आँखाले देख्न नसक्ने चिजलाई पनि मनले हेर्छु है भन्ने बित्तिकै देख्न सक्ने, जस्तै सुगतिलाई, स्वर्गलाई, देवलोकलाई हेर्छु भन्दाखेरि देख्न सक्ने, नर्कलाई हेर्छु भन्दाखेरि देख्न सक्ने है, दिव्य चक्षु ज्ञान। आश्रव क्षय ज्ञान भनेको मनमा भएको सम्पूर्ण राग, द्वेष, मोह, तृष्णा, अभिमान, जुन जुन मनमा भएको फोहोरहरू छ, जुन 1500 क्लेशहरू छ, त्यो सम्पूर्ण क्लेशलाई छिन्न भिन्न गरेर नष्ट गरिसक्नु भएको, नाश गरिसक्नु भएको है। यसरी 1500 क्लेश भन्नाले मनको शत्रु भनेर बुझ्दा पनि हुन्छ। त्यो सम्पूर्ण मनको शत्रुलाई चाहिँ विजय प्राप्त गरेको आश्रव क्षय ज्ञान भनेको। यसरी तिनवटा ज्ञान प्राप्त गरिसक्नु भएपछि उहाँले आफ्नो पूर्वजन्मलाई हेर्नुहुन्छ। पूर्वजन्म कतिवटा जीवनलाई हेर्नुहुन्छ त भन्दाखेरि 7वटा जीवनलाई हेर्नुहुन्छ। 7वटा जीवनलाई हेर्दाखेरि उहाँले के देख्नुभयो त भन्दाखेरि पहिलाको जन्ममा एउटा सुनारको छोरा भएर जन्मेको। अहिले इसीदासी स्त्री जाति हो भने पहिला के भएर जन्मेको थियो? छोरा मान्छे भएर जन्मेको थियो है। सुनारको छोरा भएर जन्मेको जुन समयमा चाहिँ सुनारको छोराको धन धेरै हुन्छ, धनले पनि मस्त भएको है, उमेर बढ्दै जाँदाखेरि उमेरले पनि जवानले पनि मस्त भएको, यौवनले पनि मस्त भएको, धनले पनि मस्त हुँदाखेरि विशेष गरी सुनार जुन काम गर्दाखेरि कोसँग धेरै सम्पर्क हुन्छ त भन्दाखेरि व्यापार व्यवसाय गर्ने क्रममा, सुनार काम गर्ने क्रममा, सुनको काम गर्दाखेरि धेरै स्त्री जातिहरूसँग सम्बन्ध धेरै हुन्छ है। उनीहरूसँगै काम गर्नुपर्ने हुन्छ, किन्न आउने नै उनीहरू नै हुन्छ, सम्पर्क उनीहरूसँग धेरै हुँदाखेरि उनीहरूले ती सुनारको छोराले चाहिँ के गर्न थाल्यो त भन्दाखेरि स्त्री जातिसँग धेरै सम्बन्ध बढाउन थाल्यो है। आफ्नो धन धेरै भएको, धन धेरै हुँदाखेरि आफ्नो धनको बलले पनि उनीहरूलाई फकाउँदै फुलाउँदै उनीहरूप्रति अतिक्रमण गर्न थाल्यो है। कसैको श्रीमती पनि भनेन, कसैको छोरीचेली पनि भनेन, आफ्नो धनको बलले चाहिँ उनीहरूप्रति काम मिथ्याचार धेरै भयो है। यसरी अन्य अरूको श्रीमती, अरूको छोरीचेलीप्रति जुन निकट सम्बन्ध बढ्दै जाँदाखेरि के भयो त भन्दाखेरि कामेसु मिथ्याचार कर्म धेरै हुन गयो है। कामेसु मिथ्याचारको जुन फल भोग्नु पर्दा उहाँले दुःखदायी फल भोग्नुपर्छ भन्ने कुरा ज्ञान भएन। रमाइलो हुन्छ, एकछिन आनन्द, एकछिन स्वादको लागि कामेसु मिथ्याचार गर्दै गयो। आफ्नो धनको बल, यौवनको बलले गर्दाखेरि धेरै स्त्री जातिप्रति अतिक्रमण भयो है। अर्को श्रीमती पनि भनेन, छोरीचेली पनि भनेन, आफ्नो धनको बलले उनीहरूप्रति निकट सम्बन्ध बढ्दै जाँदाखेरि कामेसु मिथ्याचारको धेरै धेरै कामेसु मिथ्याचार हुन गयो है। त्यो जीवन त उसले कति मोज गरेछ, मस्ती गरेछ, रमाइलो गरे जस्तै त देखियो अरे। जब त्यो कर्मले फल दियो अरे, के भयो त भन्दाखेरि मृत्यु हुने बित्तिकै है, मनुष्य जीवन छँदा सुनारको छोरा मृत्यु हुने बित्तिकै कहाँ पुग्यो त भन्दाखेरि नर्कमा पुग्यो अरे है। सुनारको छोरा कहाँ पुग्यो? नरकीय प्राणी भएर दुःख कष्ट भोग्नु पर्यो अरे। नरकको आयु धेरै लामो हुन्छ, लाखौँ वर्ष पनि हुन्छ, करोडौँ वर्ष पनि हुन्छ। यसरी लाखौँ करोडौँ वर्षसम्म नरकमा दुःखदायीसँग भोग गर्नु पर्यो र धेरै दुःखसँग नरकमा भोग गर्नु पर्यो। यसै नरकीय प्राणी भएर धेरै वर्षसम्म दुःख भोग गरेपछि त्यहाँबाट मुक्त भएर कहाँ आइपुग्यो त भन्दाखेरि बाँदरको योनिमा आइपुग्यो है। तेस्रो जन्ममा बाँदरको योनिमा आयो। सुरुमा सुनारको छोरा, त्यसपछि नरकीय प्राणी भएर नर्कमा धेरै दुःख कष्ट भोग गर्यो, लाखौँ करोडौँ वर्षसम्म नरकमा भोग गर्नु पर्यो। त्यसपछि बाँदरको जन्ममा आइपुग्यो। बाँदरको जन्ममा आउँदा पनि जन्मेको 7 दिनमा जुन बाँदरको पनि एउटा समूह हुन्छ, उनीहरूको समूहमा एकजना नाइके हुन्छ है, सबैको आफ्नो समूह हुन्छ है। यो बाँदरको पनि एउटा एउटा समूह हुन्छ। समूहमा त्यो नाइकेले त्यो भर्खर जन्मेको बाँदरलाई मनै नपराउने। अन्त 7 दिनमा त्यो नाइके बाँदरले के गर्यो त भन्दाखेरि भर्खर जन्मेर 7 दिन भएको जुन बाँदर हो उसलाई त्यो अन्डकोष फुट्ने गरी अन्डकोष नै टोकेर फुटाइदियो। अब 7 वर्षको भर्खर जन्मेर 7 दिन भएको बाँदरलाई त्यो अन्डकोष फुटाउँदा कति पीडा भयो होला, कति दुःख भयो होला। त्यो दुःख कसले सहन्छ? जसलाई परेको उसले सहनु पर्यो। त्यो बाँदरले सहँदिन भनेर हुन्छ। के को फल त भन्दाखेरि कामेसु मिथ्याचारको फलले। कामेसु मिथ्याचारको फलले सुरुमा कहाँ पुग्यो? नरकीय प्राणी भएर नर्कमा धेरै दुःख भोग गर्नु पर्यो। त्यसै बाँदरको जन्ममा आयो। बाँदरको जन्ममा पनि अन्डकोष फुटालेर अति नै दुःख कष्ट सहन पर्यो अरे है, कामेसु मिथ्याचारको फल। त्यसपछि बाँदरको जन्मबाट पनि मृत्यु भएर कहाँ आयो त भन्दाखेरि खसी भएर बोका भएर जन्मिनु पर्यो। बोका हुँदा पनि उसलाई के बनायो त भन्दाखेरि खसी बनाइयो है। खसी भएपछि कसैले माया गरेर त राख्दैन होला, माया गरेर त पाल्दैन होला है, त्यसलाई काट्नको लागि नै प्रयोग गर्ने हुन्छ है। त्यो जीवनमा पनि यसरी बोका भएर जन्मेको समयमा पनि अन्डकोष फुटालेर खसी बनाउँदाखेरि धेरै पीडा सहन पर्यो है। त्यो पनि के को फल त भन्दाखेरि कामेसु मिथ्याचारको फल। सुनार भएर जन्मेको समयमा गरेको कामेसु मिथ्याचारको फल अहिले पनि भोगिरहन परेको छ है। यसरी खसीको जीवनबाट मृत्यु भएर कहाँ आइपुग्यो त भन्दा साँडेको जीवनमा आइपुग्यो। फेरि साँडे भएर जन्मियो। साँडे भएर जन्मिँदा पनि उसलाई के गर्यो त भन्दाखेरि अन्डकोष फुटालेर फेरि पनि उसलाई दुःख कष्ट भयो अरे है। अन्डकोष फुटालेर गोरु बनाइयो है। यसरी अन्डकोष फुटालेर पनि सुखसँग बस्न पाइयो त भन्दाखेरि त अन्डकोष फुटालेको पीडा त आफ्नै ठाउँमा छ अरे, कति सहन पर्छ, कति पीडा खप्नु पर्छ अरे, कसले सहिदिने त्यो पीडा है। जसलाई परेको छ उसैले सहन पर्छ अरे, कसैले तिम्रो पीडा म सहिदिन्छु भनेर हुँदैन अरे है। कामेसु मिथ्याचारको फलले साँडेको जीवनमा पनि दुःख कष्ट भोग्नु पर्यो अरे। त्यो जीवनमा आएर पनि यसरी सुखसँग बस्न कहाँ पाइन्छ र है। गोरु जोत्न पर्यो, हलो जोत्न पर्यो, भारी बोक्न पर्यो, गाडा तान्न पर्यो, बिरामी भन्न पाइएन, दुःख छ भन्न पाइएन, भोक लाग्यो भन्न पाएन, जतिखेर गाडा तान्न पर्यो तानिदिनै पर्यो, खेत जोत्न परेको सम्म खेत जोतिनै पर्यो है। यसरी साँडे भएर जन्मेको जीवनमा पनि धेरै दुःख कष्ट भोग्यो अरे। सकुन्जेलसम्म गाडा तान्ने, गोरु यसरी जोत्ने है, खेत जोत्ने, भारी बोक्ने, सम्पूर्ण काम यसरी गरिदिँदा पनि रे जब नसक्ने वृद्ध अवस्थामा चाहिँ कसैको हातमा बेचिदियो अरे है। कसैको हातमा बेचिदिएपछि त्यहीबाट उसको मरण हुनु पर्यो है। धेरै दुःख कष्ट भोग्न पर्यो। साँडेको जीवनबाट मृत्यु भएर कहाँ आइपुग्यो त भन्दाखेरि एउटा गरिब, एकदमै गरिबको घरमा चाहिँ उसको जन्म भयो अरे। जन्म पनि कसरी भयो त भन्दाखेरि न नारी न पुरुष, पुरुष पनि होइन नारी पनि होइन। त्यसो हुँदाखेरि के भन्छ त भन्दाखेरि नपुंसक भएर जन्मिन पर्यो अरे है। एक त गरिब कुलमा जन्मेको छ, गरिब घरमा जन्मिन परेको छ, त्यसमाथि पनि नपुंसक भन्दा कति पीडा भोग्नु पर्यो होला है। जस्तै कुनै नारी कुनै पुरुष कति स्वतन्त्रसँग हिँड्ने हुन्छ, त्यसरी स्वतन्त्रसँग हिँड्न पनि नसक्ने अवस्था है। नपुंसकहरूलाई समाजमा स्वतन्त्रसँग हिँड्नलाई धेरै गाह्रो हुन्छ है, उनीहरूको आजीविकाको लागि नै धेरै गाह्रो हुन्छ। यसरी गरिब कुलमा त्यसमाथि पनि नपुंसक भएर जन्मिन पर्दा धेरै दुःख कष्ट सहन पर्यो। यसरी दुःख कष्ट उहाँले त्यस जीवनमा गरिब भएर जन्मिँदा, नपुंसक भएर पनि जन्मिँदाखेरि कति वर्षसम्म उसले चाहिँ दुःख कष्ट सहन पर्यो त भन्दाखेरि 30 वर्षसम्म अरे है। 30 वर्षसम्म एकदमै दुःख कष्टले जीवन बितायो। 30 वर्षमा उसको मृत्यु भयो। मृत्युपछि कहाँ आएर जन्मियो त भन्दाखेरि एकदमै ऋणको भार धेरै भएको घरमा आएर जन्मियो है। ऋणको भार धेरै भएको घरमा आएर जन्मियो। त्यो ऋणको भार उसलाई पनि पऱ्यो कि परेन है। त्यहाँ चाहिँ छोरी भएर जन्मियो अरे है। सुनारको जन्ममा के थियो? छोरा भएर जन्मेको थियो। त्यसपछि जीवन त्यो कामेसु मिथ्याचारको फल भोग्दै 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 आउँदा अहिले आएर अति नै ऋणको भार धेरै भएको घरमा आएर जन्मिँदाखेरि त्यो ऋणको भार उसले पनि बोक्न पऱ्यो कि परेन? पर्यो नि। जुन घरमा ऋणको भार धेरै हुन्छ जन्मेको बच्चाले पनि बोक्नै पर्ने हुन्छ है। ऊ हुर्किँदै ठुलो बढ्दै आयो, तैपनि त्यो ऋण चुक्ता हुन सकेन। ऋण चुक्ता गर्न नसक्दाखेरि है हुर्किँदै गरेको छोरीलाई नै त्यो मालिकले उठाएर लग्यो अरे। तिमीले ऋण तिर्न सकेनौ अहिलेसम्म पनि, तिम्रो छोरी लग्यो भनेर छोरीलाई लगेर चाहिँ घरमा काम गराउन राख्यो है, दासी बनाएर राख्यो। घरको सम्पूर्ण कामहरू गरिदिन पर्थ्यो, किनकि ऋण चुक्ता नहुँदाखेरि त्यो घरमा जे काम अराए पनि जस्तो काम अराए पनि गरिदिन पर्थ्यो है। गरिब भएर जन्मिँदा त्यसमाथि पनि ऋणको भार थुप्रेको घरमा जन्मिँदा पनि धेरै दुःख पाउनु पर्यो है। त्यो घरमा यसरी काम गर्दै जाँदाखेरि त्यो घरमा जुन छोरा हो, जुन मालिकले उसलाई लग्यो, त्यो घरको छोराले चाहिँ त्यो दासी चाहिँ अलिकति उमेर बढ्दै जाँदाखेरि अति राम्री हुँदाखेरि उसलाई नै विवाह गरिदियो है।
ऋणको भार धेरै भएकोले काम गर्न घरमा ल्याएको छोराले चाहिँ उसको उमेर बढ्दै जाँदाखेरि योग्य हुँदाखेरि राम्री देख्दाखेरि विवाह गर्यो। छोराले विवाह गर्दा सुरुमा त्यही घरमा दास थियो भने अहिले त्यही घर के भयो, मालिक नै भयो अरे है। त्यो छोराको चाहिँ पहिलाको पनि श्रीमती छ भने उसलाई कान्छी बनाएर विवाह गर्यो। यसरी ऊ कान्छी श्रीमती भएर त्यो घरमा सुखसँग बस्न सक्ने थियो है। धेरै उसले दुःख कष्ट भोग्दै भोग्दै त्यो कामेसु मिथ्याचारको फल भोग्दै दुःख पाउँदै पाउँदै आएर अहिले आएर अलिकति सुख पाउँछ कि भनेर जुन सेठको छोराले नै विवाह गर्दाखेरि कान्छी श्रीमती नै भए पनि सुखसँग बस्न पाउने थियो अरे है। अघि सुरुमा के गाथा भन्यो त भन्दाखेरि पापं चाहिँ पुरिसो कैरा नटं कैरा पुनः पुनः है। एकचोटि पाप गरिहाल्यो भने पनि रे त्यसलाई पुनः पुनः बार बार नगर्नु रे है। उसले चाहिँ के गर्यो त भन्दाखेरि पहिला पनि कामेसु मिथ्याचारको फलले धेरै दुःख कष्ट भएको, फेरि पाप के गर्यो त भन्दाखेरि एकदमै चुक्ली लाउने काम है। ऊ कान्छी श्रीमती अनि जेठी श्रीमतीसँग श्रीमानलाई कसरी छुटाउने, श्रीमानलाई धेरै चुक्ली लाउने। फेरि जेठी श्रीमती कस्तो त भन्दाखेरि एकदम ज्ञानी, सुशील, शीलवती, एकदम राम्रो, आज्ञाकारी। यस्तो श्रीमतीसँग चाहिँ छुटाउनलाई चाहिँ श्रीमानलाई सधैँ चुक्ली लाउने है। पाप के गर्यो त भन्दाखेरि पुनः पुनः बार बार भयो है। चुक्ली पनि एक दिन होइन, दुई दिन होइन, आज पनि चुक्ली लगाएको छ, भोलि पनि चुक्ली लागेको छ। त्यो जेठी श्रीमतीसँग कसरी छुटाउने, आफू एक्लै श्रीमानसँग कसरी बस्ने भनेर धेरै चुक्ली लागेको पाप चाहिँ के भयो त भन्दाखेरि पुनः पुनः बार बार गर्दाखेरि थुप्रियो अरे है। यही पापको कारणले गर्दा धेरै चुक्ली लाएर श्रीमतीसँग, पहिलो श्रीमतीसँग श्रीमानलाई छुटाउन खोज्दाखेरि है, त्यो जीवनमा गरेको जुन चुक्ली लाउने काम हो, यो कामले गर्दाखेरि यो पापले फल दिँदाखेरि यसी दासीको भावमा आएर तीन पटकसँग विवाह गर्दा पनि श्रीमानको रुचिकर भएन। तीन पटकसँग श्रीमानको प्रिय किन भएन भन्दाखेरि पहिलाको जन्ममा है आफू कान्छी श्रीमती हुँदाखेरि जेठी श्रीमतीसँग कसरी श्रीमानलाई छुटाउने भनेर चुक्ली लाउँदाखेरि अहिले आएर यसी दासीको भावमा आउँदा के गर्नु पर्यो त भन्दाखेरि आफूलाई पनि श्रीमानको रुचिकर भएर बस्न पाएन अरे है। त्यसरी आफ्नो केही गल्ती नहुँदा पनि पूर्वजन्मको पापले, पूर्वजन्ममा गरेको गल्ती अकुशलले गर्दाखेरि साथ दिँदाखेरि श्रीमानको रुचिकर भएन है। उता विवाह गरे पनि माइती पठाएको छ, उता विवाह गरे माइती पठाएको छ, हुँदा हुँदा एउटा मगन्टेसँग विवाह गर्दा पनि मगन्टेले पनि छोडेर जानु परेको है। चुक्ली लाउने वचन भनेको धेरै डरलाग्दो हुन्छ है। वचनलाई धेरै संयम राख्नुपर्छ, आफू होसियारी भएर बस्नुपर्छ। मैले वचनबाट सही बोल्दैछु कि गलत बोल्दैछु कि कतै मेरो नराम्रो वचन गएको छ कि भनेर यो वचनलाई धेरै सम्हाल्नुपर्छ है। शरीरलाई अलिकति संयम राख्छु भन्दाखेरि हुन्छ अरे, त्यो वचनलाई सम्हाल्न धेरै गाह्रो हुन्छ। वचन स्वाट्ट बोलिहालिन्छ, बोल्ने बित्तिकै त्यसको नराम्रो बोलेको छ भने नराम्रो कर्म बनिहाल्छ है। बोल्दाखेरि होसियारी भएर बोल्नुपर्छ। यसरी इसी दासीले चाहिँ जुन पहिला गरी आएको चुक्ली वचनले गर्दा, श्रीमानसँग छुटाउनको लागि गरेको चुक्ली वचनले गर्दा अहिले के गर्नु पर्यो त भन्दाखेरि त्यो विपाक, त्यो फल चाहिँ आफूले खानु पर्यो है। आफै श्रीमानसँग छुट्टिएर बस्नु पर्यो अरे। तीन तीन पटकसम्म विवाह गर्दा पनि तीन पटक नै छोडेर हिँड्यो अरे है। धेरै दुःख लाग्दो कुरा त के त भन्दाखेरि एउटा मगन्टेले पनि छोडेर जानु पर्यो अरे। त्यसोसम्म धेरै दुःख कष्ट सहन पर्यो। यसरी नहुनको लागि अकुशल कर्महरू गर्नुहुन्न भनेर हामीले चाहिँ आफ्नो मनलाई प्रोत्साहन दिनपर्छ, होसियारी भएर बस्नुपर्छ है। होसियारी भएर बस्न जानेन भने यो शरीर वचन मनबाट हामीले अकुशल गर्न जहाँ पनि तम्सिरहेका हुन्छन्। किन भन्दाखेरि यो मन कस्तो त भन्दाखेरि पापस्मिङ रमति मनो अरे, पापमै रमाएको हुन्छ अरे यो मन है, पापमै रमाएको हुन्छ, पापमै रमाउन खोजेको हुन्छ अरे। त्यही भएर हामीले चाहिँ यसरी गरेको अकुशल कर्म, आफूले गरेको अकुशल कर्म आफूलाई नै फल आउने रहेछ है। आफूले गरेको अकुशल कर्म कसैलाई अरूलाई गएर फल दिन्छ भने हुँदैन अरे। त्यो कर्म आफूलाई नै आउँछ, आफूलाई नै भोग्नुपर्छ अरे। त्यस्तो मूर्खले कसरी फल भोग्नुपर्छ त भन्दाखेरि जसरी एउटा ढुङ्गाबाट चाहिँ जुन हिरा निस्किन्छ, त्यो हिरा ढुङ्गाबाट निस्किँदा ढुङ्गालाई नै कष्ट दिएर, ढुङ्गालाई नै पीडा दिएर, ढुङ्गालाई नै चिरेर फाटेर त्यहीँबाट निस्किने हुन्छ। एवं प्रकारले हामीले गरेको कर्मले, आफूले गरेको पाप कर्मले आफूलाई नै पीडा दिन्छ, आफूलाई नै दुःख दिन्छ है।
है। इसीदासीले पनि के भयो त भन्दाखेरि पूर्व जन्ममा जुन सात जीवनलाई हेर्नुभयो, सात जीवनमा गरेको जुन अकुशल कर्म भोग्दै भोग्दै आउँदा त्यो नसिधेर अहिलेसम्म पनि के भयो त भन्दाखेरि भोगिराख्नु पर्यो अरे है। अब एउटा प्रश्न आउन सक्छ हजुरहरूलाई, अब समाजमा पनि धेरै आफ्नो श्रीमानबाट छुट्टिएर बस्न पर्ने धेरै नारीहरू छन्, के नारीले नै अकुशल कर्म गरेर यसरी आफ्नो पतिको प्रिय नभइकन बस्नुपर्ने त भनेर पनि कतिलाई लाग्न सक्ला है। सबैलाई यसरी एकोहोरो हेरेर पनि हुँदैन अरे। कतिपयको श्रीमतीको धेरै पुण्य छ भने पनि रे त्यो श्रीमानसँगै बस्न सक्दैन अरे है। यसलाई पनि एउटा उदाहरण दिएर सम्झौँ है। नभए के हुन्छ त भन्दाखेरि ओहो यसै श्रीमानको अप्रिय हुँदाखेरि नारी जातिले मात्र अकुशल गरेर नै श्रीमानसँग छुटेर बस्नुपर्ने त, श्रीमानको अप्रिय भएर बस्नुपर्ने त भन्ने पनि हुन सक्ला है। यसरी यसलाई छर्लङ्ग हुनको लागि, राम्रोसँग बुझ्नको लागि एक उदाहरण दिएर सुनौँ है। कतिपय नारीहरूले धेरै पुण्य गरेको हुन्छ, धेरै पुण्य गरेको छ, धेरै पुण्यवान छ, कुशल पुण्य धेरै छ, अति नै सुशील छ, राम्रो छ, उसको पुण्य बलियो छ भने अरे है, विवाह गरेर पतिकुलमा जाँदाखेरि यदि श्रीमानको पुण्य छैन भने चाहिँ त्यो श्रीमानले उसलाई भोग गर्न सक्दैन अरे, उसलाई छोडेरै जाने हुन्छ अरे है। एक उदाहरणबाट हामी बुझ्न सक्छौँ, जस्तै पिङ्गुत्तर भन्ने एक मानव, ऊ चाहिँ तक्षशिलामा गएर विद्या अध्ययन गर्न जान्थ्यो। विद्या अध्ययन गर्ने क्रममा ऊ चाहिँ त्यो जुन आचार्यको चाहिँ जेठो शिष्य, अनि पढ्न एकदम सक्ने, पढ्न पनि एकदम तेजिलो। उसको विद्या अध्ययन सकेपछि उसको विवाहको पनि उमेर भइसक्यो हुँदा त्यो आचार्य कुलमा चाहिँ कस्तो परम्परा छ त भन्दाखेरि जुन आचार्यको जुन छोरी हुन्छ उसको छोरीलाई चाहिँ त्यो जेठो शिष्यलाई विवाह गरेर दिनुपर्ने। अनि आचार्यले पनि त्यही परम्परा अनुसार आफ्नो छोरीलाई जेठो शिष्यलाई जुन पिङ्गुत्तर भन्ने मानवलाई विवाह गरेर पठाउँछ है। विवाह गरेको दिनदेखि नै रे अब श्रीमान माथि बस्यो भने श्रीमती तल, श्रीमती तल बस्यो श्रीमान माथि है। श्रीमान खाटमा, अब श्रीमती खाटमा बस्यो भने श्रीमान भुइँमा जाने, श्रीमान फेरि श्रीमान भुइँमा बस्यो भने श्रीमती भुइँमा आयो भने अनि फेरि त्यो पिङ्गुत्तर मानव खाटमा जाने। यसरी सँगै बस्नै नसक्ने स्थिति। अनि यसरी बस्नै नसके पनि अब आफ्नो बुबाले विवाह गरेर त दिइसक्यो है, श्रीमान भनेर आफ्नो कर्तव्य त पुरा गर्न पर्यो। अनि विवाह भइसकेपछि त्यहाँबाट आफ्नो बुबासँग जुन आचार्यसँग विवाहको दिन सकेपछि त्यहाँबाट घर जान्छु भनेर दुवैजना त्यो गुरुकुलबाट निस्किन्छ है। त्यो मानवले चाहिँ जुन पिङ्गुत्तर मानवले आफ्नो श्रीमतीलाई हिँड्दा पनि सँगसँगै नहिँड्ने, ऊ अगाडि कि पछाडि कि अगाडि पछाडि बोल्दा पनि नबोल्ने है। आफ्नो आचार्य गुरुले चाहिँ अब विवाह गर्नुपर्छ है, छोरीसँग विवाह गर्नुपर्ने हाम्रो कुल परम्परा छ भनेर त्यो भन्दाखेरि आचार्यको जुन वचनलाई काट्नु नसक्दाखेरि उहाँले जुन आचार्यप्रति जुन गौरव छ त्यो गौरवलाई चाहिँ अब कसरी चाहिँ नाइ भनौँ, म यति गौरव गर्ने मेरो आचार्य मैले कसरी नाइ भनौँ भनेर मात्र विवाह गरेको है। विवाह त गर्यो त सँगै बस्न सक्ने स्थिति भएन अरे, सँगै बस्नै सक्दैन। अनि दुवैजना अब विवाह गरेपछि आफ्नो घर लैजानु पर्यो। अनि बाटोमा आउँछ, नबोलिकन जान्छ, श्रीमतीलाई बोल्दै बोल्दैन है। त्यसपछि यसरी हिँड्दै जान्छ, हिँड्दै जाने क्रममा एक बाटोमा चाहिँ एउटा बयरको वृक्ष देखेर त्यो जुन श्रीमान चाहिँ पिङ्गुत्तर मानव चाहिँ बयर खान्छु भने माथि रुख चढ्यो अनि बयर खान थाल्यो। बयर खाँदै बस्छ। अनि श्रीमतीले पनि मलाई पनि देऊ न, मलाई कस्तो भोक लाग्यो, मलाई पनि फालिदेऊ न, म पनि खान्छु भन्दाखेरि तिम्रो हातखुट्टा छैन, आफै माथि आएर खा भनेर चिच्याएर कराइदिन्छ। किन श्रीमती मनै पर्दैन। अनि आफै टिपेर खा भन्दाखेरि ऊ पनि केर अनि माथि रुख चढेर ऊ पनि बयर खान थाल्छ। श्रीमती माथि आएर बयर खान थालेपछि ऊ तल झर्छ। तल झरेर त्यो रुखको वरिपरि चाहिँ काँडै काँडा राखेर भाग्यो त्यहाँबाट। तल आउनै नसक्ने स्थिति बनाएर त्यहाँबाट भाग्दाखेरि उसले के गर्ने, रुखमै बसिरहन्छ, बिचरा जस्तो नि रुखमै बसिरहन्छ। त्यो समयमा चाहिँ राजा नगर परिक्रमा गर्ने समयमा त्यो राजा त्यही बाटो हुँदै आउँदाखेरि राजाले देख्नुहुन्छ, यसो रुखमाथि हेर्दाखेरि त अति नै सुन्दरी, अति नै राम्री स्त्री देख्दाखेरि राजालाई पनि मन पर्यो है। अनि राजाले यसो हेर्दाखेरि तिमी को हो, तिमी विवाहित हो कि अविवाहित हो भनेर सोद्धाखेरि अनि त्यो स्त्रीले के जवाब दिन्छ त भन्दा, म विवाहित त विवाहित नै हो अरे, तर मेरो श्रीमानले मलाई काँडै काँडा तल काँडै काँडा राखेर म तल आउनै नसक्ने गरेर चाहिँ मेरो श्रीमान मलाई छोडेर भागिसक्यो। राजाले पनि यो श्रीमान भागिसकेको, श्रीमान नभएको जस्तै हो भनेर चाहिँ उसलाई तल झारेर विवाह गरेर लैजान्छ है। यहाँ चाहिँ किन पिङ्गुटरले चाहिँ त्यो स्त्रीलाई छोडेर गयो त? त्यो रुखबाट जुन चाहिँ बयरको रुखबाट निकालेको हुनाले उसलाई चाहिँ नामै उडुम्बरा देवी भनेर नाम राखिदिएको राजाले है, उडुम्बरा देवी। अनि त्यो उडुम्बरा देवीलाई चाहिँ त्यो पिङ्गुटर मानवकले किन आफ्नो साथमा राख्न सकेन त भन्दाखेरि उडुम्बरा देवीको चाहिँ धेरै पुण्य भएर, त्यो पुण्यको कारणले त्यो पिङ्गुटर मानवको चाहिँ थोरै पुण्य, जुन श्रीमानको चाहिँ थोरै पुण्य, अनि यता श्रीमतीको चाहिँ धेरै पुण्य हुँदाखेरि सँगै बस्नु नसकेको, श्रीमतीको पुण्य धेरै भएको है। उसको विवाह कोसँग भयो त भन्दाखेरि छोडेर गएपछि राजासँग भयो। राजदरबारमा रानी भएर, देशको रानी भएर बस्न सक्ने त्यस्तो पुण्य भएको व्यक्तिलाई त्यो साधारण व्यक्तिले विवाह गर्न नसकेको, सँगै राख्न नसकेको अरे है। यसरी धेरै पुण्य हुँदा पनि रे श्रीमानले भोग गर्न सक्दैन अरे, त्यो श्रीमतीलाई भोग गर्नै सक्दैन अरे, किनकि पुण्य धेरै छ। देशको रानी हुन सक्ने पुण्य भएको व्यक्तिलाई साधारण व्यक्तिले कसरी भोग गर्ने, कहाँ भोग गर्न सक्छ? त्यही भएर छोडेर हिँडेको हो अरे है। त्यही भएर चाहिँ हरेक अकुशल कर्मले मात्र मलाई श्रीमानले छोडेर हिँडेको, श्रीमानको म प्रिय नभएको, श्रीमानसँग म बस्न नसकेको भनेर लिनु मिल्दैन अरे है। तर आफूले पूर्वजन्ममा के पाप गरियो, के पुण्य गरियो भनेर आफूलाई थाहा हुँदैन। त्यसै इसिदासी भिक्षुणीले त आफूले गरेको सम्पूर्ण पापलाई नष्ट गर्छु भनेर भिक्षुणी भएर आचरण पनि गर्नुभयो, सम्पूर्ण पापलाई उहाँले नष्ट पनि गर्नुभयो। यसरी ध्यान भावना आचरण गरेर विपश्यनालाई वृद्धि गरेर अब त्यो जुन आफूलाई दिने फल हो त्यो दिन नसक्ने, निर्मूल हुने गरेर चाहिँ आचरण गर्नुभयो अरे है। यसरी उहाँले पूर्वनिवास ज्ञानलाई प्राप्त गरेर पूर्व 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 जन्मलाई देख्दाखेरि अकुशल त गरेकै रहेछु, जुन अकुशलको फल बल्ल अहिले मैले भोगेको भन्ने कुरा जुन ज्ञान प्राप्त गरेपछि मात्र उहाँले देख्नुभयो अरे। तर हामी साधारण ज्ञान पनि प्राप्त भएका छैनौँ, दुःख चाहिँ पाइरहेका छौँ भने कुन अकुशलले दुःख पायो भने त थाहा नभए तापनि ओहो यो जन्ममा मैले नराम्रो नगरे तापनि पूर्व पूर्व जन्ममा मैले नराम्रो गरेको रहेछु र अहिले मैले दुःख भोग्न पाइरहेको छु, दुःख भोग्न परिरहेको छ, मलाई परेको दुःख कसले सहने, आफैले सहन पर्ने हुन्छ है। यदि मलाई सुख भइरहेको छ भने पूर्व पूर्व जन्ममा मैले सुख गरेको रहेछु, यो जीवन पनि मैले सुखपूर्वक सुख हुने काम गर्नुपर्छ भनेर त्यसरी अगाडि बढ्नुपर्छ है। यसरी इसिदासी भिक्षुणीले आफ्नो जुन अकुशल पापलाई है त्यसले फल दिन नसक्ने गरी आचरण गर्नुभयो है। अरहन्त मार्ग ज्ञान फल ज्ञान लाभ गरिसकेपछि है यसरी फल दिन आउने जुन अकुशल कर्म हो, चार अपायसम्म लान सक्ने जुन अकुशल कर्म हो त्यसले फल दिन सक्दैन। त्यो पाप चाहिँ के हुन्छ त भन्दाखेरि कमजोर भएर जान्छ, बलहीन भएर जाने हुन्छ, त्यसले चार अपाय झार्न सक्दैन है, दुःख दिन सक्दैन, पीडा दिन सक्दैन है। इसिदासी भिक्षुणीले त आफ्नो बाटो राम्रोसँग मार्गदर्शन गरेर, राम्रोसँग बुद्धि लगाएर है उहाँले मेहनत गरेर सम्पूर्ण क्लेशहरूलाई क्षय गर्नुभयो, नाश गर्नुभयो। यसरी उहाँले यसरी अनन्त मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गर्दाखेरि के भयो त भन्दाखेरि के हुन्छ त भन्दा जुन अकुशल पापले अपाय पठाउने हो है त्यसलाई अपाय नजान पर्ने गरेर विपश्यनाद्वारा आरक्षण गर्नुभयो अरे, सुरक्षा गर्नुभयो है। हामीले पनि जीवन जीवन हेर्ने हो भने कति अकुशल गरियो, कति राम्रो गरियो त्यो हामीले जानेको छैनौँ अरे। यही जन्ममा हामीले कति अकुशल गरेका छौँ है, पुण्य र गरेको र पाप गरेकोमा हामीले तुलना गर्ने हो भने अरे है पाप नै धेरै देखिरहेको हुन्छ अरे। यो जन्मलाई मात्र हेर्दा पनि अरे हाम्रो यस्तो जीवन त कति बित्यो बित्यो अरे। जस्तै पृथ्वीको एउटा माटोलाई हेरेर सम्पूर्ण माटोलाई एकै ठाउँमा जम्मा गरेर सानो सानो गरेर डल्लो डल्लो बनाएर यो माटो सबै सकाउने हो भने माटो सकिन्छ अरे है, पृथ्वीको माटो सकिन्छ। तर हामीले लिएको जन्म है जन्मिँदै मर्दै जन्मिँदै गरेको भव चाहिँ सकिँदैन है। जुन नदीमा भएको बालुवालाई गनेर सिध्याउन सकिन्छ, हामीले लिएको जन्म यति जन्म लियो उति जन्म लियो भनेर सिध्याउन सकिँदैन है। त्यो नदीमा भएको बालुवा गन्दा गन्दा सिद्धिन्छ, तर हामीले लिएको जन्म त्योभन्दा धेरै भइसक्यो अरे।
त्यति धेरै जीवनमा कति धेरै अकुशल गरियो होला, कति धेरै नराम्रो गरियो होला है। राम्रो भन्दा नराम्रो नै धेरै भइरहेको हुन्छ, राम्रो पनि गरियो होला तर नराम्रो नै हाम्रो धेरै हुने हुँदाखेरि कति धेरै अकुशल थुप्रिसक्यो होला है। थुप्रेको अकुशलले के दिन्छ त भन्दाखेरि दुःखदायक कारणै बन्छ अरे, दुःख नै दिन्छ अरे। यसरी हामीले जीवन जीवन गरेको सम्पूर्ण अकुशललाई, त्यो अकुशल पापलाई है, त्यो अकुशल पापले फल दिन नसक्ने गरी, अपाय झार्न नसक्ने गरी विपश्यना भावनाद्वारा सुरक्षा गर्नु, आरक्षण गर्नु है। यसरी विपश्यना भावना वृद्धि गर्दै, ध्यान भावना आचरण वृद्धि गर्दै गयो भने त्यो अकुशलले हामीलाई चार अपायसँग झार्न सक्दैन, दुःख दिन सक्दैन, हामीलाई नर्कमा झार्न सक्दैन है। हामीले त्यो सम्पूर्ण अकुशललाई चाहिँ के गरी जित्ने त है? जित्ने उपाय भनेको विपश्यना नै हो। यसरी विपश्यना पुण्यबाट नै हामीले जित्न सक्ने हुन्छ। त्यसले अधिकभन्दा अधिक दानमा रमाउने, शीलमा रमाउने, आफूले गरेको दान शुद्ध चेतनाले गर्ने, शील पालन गर्दाखेरि पनि कुनै पनि त्रुटि नहुने गरी राम्रोसँग शील पालन गर्ने, ध्यान भावना आचरण पनि सही गुरु भेटाएर राम्रोसँग गर्ने है। विपश्यनालाई वृद्धि गर्दै लग्दै जसरी इसिदासीले आफूले गरेको सम्पूर्ण पापलाई जसरी एउटा तामाको भाँडालाई अमिलोले सफा गर्दाखेरि सफा हुने गरी सफा गरेको हो, त्यसरी नै हामीले पनि पापलाई त्यसरी नै सफा गर्नुपर्छ। त्यसको लागि विपश्यना भावना नै गर्दै जानुपर्छ है। यसरी चाहिँ आफूले गरेको सम्पूर्ण पापले फल दिन नसक्ने गरेर है, त्यो पापबाट चाहिँ अपाय जान नपर्ने गरेर धेरै अकुशलहरू गरेको हुन्छ, त्यो सबै थुप्रिरहेको छ। त्यो अकुशल पापको कारणले अपाय नर्क दुर्गति जान नपर्ने गरिकन है विपश्यना भावनाद्वारा आरक्षण गर्नुहोस् है भन्दै आजको उपदेश यहीँ अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम्। साधु साधु साधु।